मैले हरेक नेताहरूको पैसा, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा छ, शेरबहादुर देउवाको पैसा दुबईमा 4000 करोड छ, अमेरिकामा 6000 करोड छ, क्याम्बोडियामा एक्जिटा छ नि, एक्जिटा, यो सबै एक्जिटा एनसिएल नेपालको छ नि, यो तिनैजना नेताको हो। यो कुरो मलाई थाहा छ। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूले बुझ्नु भएको छ? हिमालयन एयर कसको हो त्यो सबै मलाई थाहा छ। यो देशमा बिक्न मात्रै बाँकी भनेको नि एउटा राजदरबार, त्यो पनि बेचिसकेको थियो। हेलिकप्टर क्र्यास भएर आङ छिरिङ मरे, नभए भोलिपल्ट सम्झौता हुँदै थियो 100 वर्षलाई। राजदरबारमा 5 स्टार होटल खोल्न त यति ग्रुपले लिइसकेका थियो। यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश बज्राचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ? दुर्गा बाबु, जेनजीको मागै पुरा भएन, के गर्नु भनेर पो भन्नुहुन्छ। क्या रमाइलो, जोक अफ the year हो कि होइन? के के हो भाइ? आफै मैले उहाँलाई के भने, अस्ति मसँग वार्तामा गएका साथीहरू यहाँ छन्, मैले थरथर कमाइदिएको। यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर आफै पावर निकाल्ने कुर्सी हो, कसैले हार दिँदैन। पाता फर्काएर ल्याउनुहोस् त, दुर्गा प्रसाई तपाईँको साथमा छ। छैन, हाम्रो त त्यो धनु छैन दुर्गा बाबु, घरमा आएको लगाइहाल्छ नि, सकियो कुरो। हेर्नुहोस् त, हेर्नुहोस् त कुरो, खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि, फलानु प्रधानमन्त्री हुने अरे, फलानु गृहमन्त्री हुने अरे, फलानु उप प्रधानमन्त्री हुने अरे, फलानु रक्षा मन्त्री हुने अरे। यिनको बाउको देश हो, यिनको बाउको वीरता हो। भयभरका सहकारी खाएको छ भाइ, अनि भयभरको सहकारी खाएको छ। अब यहाँ भनौँ भने कस्तो बनाएको छ सोसियल मिडिया थाहा छ तपाईँलाई? म भनौँ, संसारको सबैभन्दा शक्तिशाली मान्छे पुटिन होइन? पुटिनले एउटा पोस्ट गर्दाखेरि नि भाइ एक घन्टामा 10,000 लाइक हुन्छ। यहाँको हाम्रो साथीहरूले पोस्ट गर्दाखेरि नि एक मिनटमा नि 1,40,000ले लाइक गर्छन्। भनेपछि यो मान्छे चाहिँ कहाँ छन्? मान्छे कहाँ छन्? बालेन भए पनि, शुशिला कार्की भए पनि, जो भए पनि देशलाई निकास दियोस् भनेर मैले फेसबुकमा स्ट्याटस हालेर म घरमा आएर बसेँ। त्यसको 5 दिन पछाडि मैले सिंहदरबारमा कसरी आगो लाग्यो, कहाँ कहाँबाट के के भयो भन्ने मसँग प्रमाण थियो, मैले सार्वजनिक गर्दै भाइ। त्यो सार्वजनिक गरिसकेपछि अनि सौरभ दाईले लुसिफर भनेर बालेनलाई भन्नुभयो। नभए बालेनलाई कसैले एट्याक गर्न सकेको थिएन। बालेनलाई एट्याक गर्ने मान्छे दुर्गा प्रसाई हो। जसरी केपी ओलीलाई एट्याक गरेको थियो नि, भुइँमा ल्याएको थियो नि, बालेनलाई आज त्यो ठाउँमा पुर्याएको। र यिनीहरूको डरलाग्दो प्लान थियो। छ, अझै अझै छ। त्यो 75 जना बच्चा जो मरे 23 र 24 गते, र सिंहदरबार र सर्वोच्च अदालत जस्तो सम्पदाहरूमा आगजानी गरियो। यो ठुलो ठुलो यो के भन्छ, यो अन्याय भएको छ, अत्याचार भएको छ, पाप भएको छ। यो कहिले काहीँ गएर पनि क्षम्य हुँदैन। म तपाईँहरूलाई सेप्टेम्बर 3 मा मैले एउटा स्ट्याटस लेखेको थिएँ, रवि, बालेन र कुलमान एक ठाउँमै आउँछन् र यसरी सेप्टेम्बर 8 र 9 मा घटना हुँदैछ भनेर मैले लेखेको थिएँ। र जेनजी बच्चाहरूलाई प्रयोग गरिन्छ। जेनजीको आन्दोलन पवित्र थियो, मैले भनेको थिएँ पवित्र थियो। र सायद मिराज भाइ यहाँ हुनुहुँदैन होला, मलाई नआउनु भनेर मिराज भाइले नै भनेको, म जेनजीको नेतृत्व गर्न म जान्छु भनेर भन्दाखेरि, किनभने जेनजीको आन्दोलन भनेको पवित्र थियो। किन पवित्र थियो भने जेनजीले उठाएको मुद्दा मैले 3 वर्ष अगाडिदेखि उठाएर म 8 महिना जेल बसिसकेको थिएँ। जेनजीको मुद्दा भनेको भ्रष्टाचार, सुशासन र सोसियल मिडियामाथिको प्रतिबन्ध फुकुवा। सोसियल मिडियामाथिको प्रतिबन्ध त फुकुवा भयो। भ्रष्टाचारीलाई मैले केपी ओलीको कम्बोडियाको फाइल ल्याएर खोलिएको दिन भोलिपल्ट मलाई पक्रेर लगेर थुनेको हो नि। सबैभन्दा आगोको ज्वाला जस्तो भएर भ्रष्टाचारको विरुद्धमा उभिएको त दुर्गा प्रसाई हो नि। किन उभियो भन्दाखेरि ऊ यस्ता बच्चाहरूले आज औषधि उपचार ओखती खान नपाएर मर्नु परेको छ यो बच्चाहरूले है, यो बच्चाहरूले। त्यसले गर्दाखेरि मैले जेनजीको विषयमा जब जेनजीको आन्दोलन 10 बजीदेखि सुरु भयो, 1:30 बजीसम्म आन्दोलन एकदमै राम्रो थियो। जब 1:30 बजी पछाडि ल्याएर पानी बाँडियो, त्यो पानीमा केमिकल मिसाएको थियो। तपाईँहरूलाई के बुझ्नु होला भने त्यो पानीमा केमिकल मिसाएपछि, त्यो केमिकल खाइसकेपछि, त्यो केमिकलको पानी खाइसकेपछि मान्छेहरूले लुगा खोलेर फ्याँक्न थाले, बन्दुक खोसेर पड्काउन थाले। हामी त जनयुद्ध लडेर आएको मान्छे, यसरी बन्दुक पड्काउन सकिँदैन थियो क्या, डर लाग्थ्यो गोली मिस फायर हुन्छ कि भनेर। तर मतलबै थिएन। त्यो सिंहदरबारको गेटमा गोली चलाएको, जहीँ तहीँ बन्दुक बोकेर हिँडेको देख्दाखेरि मान्छेहरू अचेत अवस्थामा मान्छेलाई कुदाइयो। त्यसको भोलिपल्ट तपाईँको 24 गतेको घटना झन् डरलाग्दो भयो। सबै मान्छे जोगिन मात्रै थियो। मलाई त नआउनु भनेर भनेको थियो, म त आइनँ। मलाई किन नआउनु भनेको थियो भने बालनजीले नै भनेको थियो। र मैले यहाँ स्ट्याटस लेख्दाखेरि मैले दिनको 12 बजे स्ट्याटस लेखेँ र मैले मेरो टिमलाई के भने भने अब बालनको स्ट्याटस आउँछ है नआउनु भनेर भनेको, ठ्याक्कै 2 बजी बालनको स्ट्याटस आयो। के भनेर आयो तपाईँलाई थाहा छ? जेनजी आन्दोलनमा हामी पनि जान मिल्दैन, 28 वर्ष मुनिको बच्चाहरूले गरेको आन्दोलन हो र कोही पनि पार्टीका कोही पनि पागलहरू अभियन्ताहरू नआउनु भनेर लेख्ने चाहिँ मान्छे बालेन शाह। त्यो भएपछि यो आन्दोलन नितान्त बच्चाको हो भने हामी किन जाने? म गइनँ, हामी पनि गएनौँ। तर यसको उद्देश्य के थियो तपाईँलाई थाहा छ? हामीहरू गएको थियौँ भने नि हामीलाई आन्दोलनको अलिकति थोरै भए पनि हामीले बुझेका थियौँ, तर आन्दोलन हाइजेक गर्नु थियो। र 24 गते पछाडि के भयो भन्दाखेरि आन्दोलन त हाइजेक भयो। त्यस पछाडि फरमान भयो बन्द कोठाबाट आर्मी चिफलाई भेट्नु भनेर। अनि त्यस पछाडि मलाई पनि आर्मी चिफले तपाईँहरूलाई जेनजीको अभियन्ताहरूलाई बोलाउनुभन्दा पहिला मलाई बोलाएको, राति 11 बजी राति मलाई फोन आएको थियो आर्मी चिफको, दुर्गाजी तपाईँ आइदिनु पर्यो भनेर। म राति आउँदिनँ, भोलि बिहान आउँछु भनेर म 8:30 बजी मलाई आर्मी चिफले गाडी लिन पठाएको थियो। दुईवटा गाडीले मलाई स्कटिङ गरेर लिएर जानुभयो। लिएर जाँदाखेरि हेर्नुहोस्, संविधान त त्यही दिन सकिएको थियो। मलाई लगेर राखेको ठाउँमा त राष्ट्रपतिको फोटो हुनुपर्ने नि, पृथ्वीनारायण शाहको फोटो थियो। त्यही दिन संविधान सकिएको थियो। कुरा भन्नुभयो। त्यतिखेर मलाई चाहिँ नि आर्मी जङ्गी अड्डामा आर्मी चिफले के भन्नुभयो भने म यत्तिकै साधारण सिटमा बस्न खोज्दाखेरि नेपालको झन्डा र पृथ्वीनारायण शाहको फोटो भएको ठाउँमा उहाँले दुर्गाजी तपाईँ बस्ने ठाउँ यहाँ हो भनेर भन्दाखेरि उहाँले मलाई त्यतिखेर प्रधानमन्त्रीको प्रेजेन्टेसन, प्रधानमन्त्रीको रूपमा प्रोजेक्सन गरेको थियो र उहाँ यतापट्टि जङ्गी अड्डाको जङ्गी झन्डामा बस्नु भएको थियो। त्यो फोटो तपाईँहरूले हेर्नुभयो होला। त्यस पछाडि मलाई उहाँले के भन्नुभयो भने दुर्गाजी यो आन्दोलनको सबैभन्दा ठुलो स्टेक होल्डर तपाईँ हो, किनभने 79 साल फागुन 1 गते पानसमा महाराज धिराजबाट पानसमा दियो बालेर आन्दोलन भ्रष्टाचार विरुद्धको र सर्वहारा वर्ग भुइँ मान्छे जस्तो मैले आन्दोलन उठाइराख्दाखेरि यो देशमा ब्याङ्क यो कुरो मैले उठाएँ र यो कुरो मैले उठाइराख्दाखेरि मैले कति कति पीडा हन्डर खाएको छु। यिनीहरूको युवा सङ्घसँग म उभि उभि लडेँ, एमालेसँग उभि उभि लडेर यिनीहरूलाई मैले सिद्ध्याउने बाटोमा लगेको थिएँ। जब जेनजी आन्दोलन आइसकेपछि अब त राम्रो हुन्छ होला भनेर भनेको त्यो स्थितिमा पुग्यो। हेर्नुहोस्, हो कि होइन? नेताहरूका घरमा, शेरबहादुर देउपाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डऱ्यो, 2 लाख भन्छन्। 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई। मैले यो स्थितिको अन्त्य हुनुपर्छ भनेर म पनि एउटा कुरो, म बौला होइन नि, मेरो एउटा साम्राज्य थियो झापामा, मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, स्कुल थियो, छोराछोरी सबै डाक्टर थिए। मैले यो अभियानमा लाग्दाखेरि तपाईँहरूलाई म भन्छु जेनजी भाइ बहिनीहरूलाई, मेरो छोरी बाहिरबाट पढेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, हातकडी, डाक्टर पढेर आएको छोरीलाई कति पीडा भएको होला। मेरो श्रीमतीलाई हातकडी, मेरो छोरा डाक्टरलाई हातकडी लागेको छ। कुरा भन्नुभयो? मेरो श्रीमती आज दिन प्रतिदिन रिन्छिन् त्यो सम्झेर। यो सरकार यदि त्यो जङ्गी अड्डामा मलाई प्रधानमन्त्री म त्यो दिन थियो भने नि जेनजीहरूका एक एक माग पुरा हुन्थ्यो, एक एक। म यिनीहरूलाई हातकडी लगाएर पुलिसको गाडीमा हालेर होइन, म यिनीहरूलाई घर घरबाट पाटाको डोरीले पछाडिपट्टिबाट बाँधेर बाटोबाट जनतालाई थुप्दै थुप्दै ल्याएर यहाँ थुन्ने थिएँ। त्यो तागत दुर्गा प्रसाईसँग थियो, त्यो मुटु दुर्गा प्रसाईसँग थियो, त्यो दिमाग थियो दुर्गा प्रसाईसँग, त्यो गिदी थियो यहाँ। कुरा बुझ्नुभयो? तर आज के भयो? आज के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 जना बच्चाको कत्लेआम गराइयो। यो दुइटै पक्ष जिम्मेवार छ। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानेहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्। कुरा भन्नुभयो कि यहाँ बोल्न डराउँछन्। जब प्रधानमन्त्रीको मलाई अफर आइसकेपछि बाहिर के भयो थाहा छ? मैले आर्मी चिफज्यूलाई भने, मैले तपाईँहरूलाई सत्य कुरा भन्छु, भोलि के हुन्छ मलाई थाहा छैन, तर मैले सत्य बोल्नुपर्छ। यो चिज भनेको रेकर्डेड हुन्छ। भोलि मेरो नाति पनातिले हेर्छ, मेरो हजुरबाउ सत्य बोल्थ्यो भनेर मेरो नाति पनातिले हेर्छ इतिहासमा। त्यही कुरो हामीले पाउने हो। आज पृथ्वीनारायण शाहको नाम सम्झे जस्तो हो कि होइन? अनि त्यस पछाडि मलाई आर्मी चिफज्यूले त्यो भनिसकेपछि मैले प्रधानमन्त्री भइदिनु पर्यो, तपाईँले देशलाई निकास दिनु पर्यो भन्दाखेरि मैले के भने थाहा छ? ओम अर्याल आइसक्नु भएको छ, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछन्, बालेन प्रधानमन्त्री हुँदैनन्, यो सबै प्लान्टेसन हो है, पश्चिमाहरूको प्लान्टमा भएको छ। र यहाँबाट जेनजीहरू त मर्दै मरिहाले, अब 2 महिना पर्खिनुहोस्, यहाँ अर्कै बवाल हुन्छ। र त्यो मध्येबाट के गरे दुर्गा, मलाई त्यो भन्ने बित्तिकै बाहिर के भयो, नो दुर्गा प्रसाई कहाँबाट आयो माफिया भनेर भने, लगाए नारा हो कि होइन? मैले यो कुरो थाहा पाइसकेपछि मैले त्यो कुरो भने, यो प्लान्टमा भएको छ र यसको उद्देश्य नै अर्कै छ भनेर मैले भनिसकेपछि अनि नभन्दै त्यहाँबाट आर्मी चिफज्यू जानुभयो। भित्र गइसकेपछि आधी घन्टा पछाडि आएपछि दुर्गाजी त्यही रहेछ कुरो, हो रहेछ भन्नुभयो। हो भनेपछि मैले अब ढिङ्गाई गर्नु, अरू आगो लाग्ला भोलि। त्यो पछाडि मैले बाहिर निस्केर र मैले के भनेको थियो, एक दिन जेनजी र दुर्गा प्रसाई एक ठाउँमा आउनुपर्छ भनेको थियो कि थिएन? मैले थियो कि थिएन? म माता दुर्गाको भक्त हुँ, यो पशुपतिको देश हो, हो कि होइन? हामी बाँचेका छौँ, अर्काले मार्न नचाहेर मात्रै हो भाइ, नभए हामी भगवान् पशुपतिनाथ मात्रै हो, हाम्रो सहारा अरू कुरा कोही छैन। यति कुरा बुझ्नुहोस्। अब त्यस पछाडि कुरा के भयो, प्रधानमन्त्रीले मलाई वार्तामा बोलाउनु भयो। वार्तामा बोलाइसकेपछि कुरो के भयो भन्दाखेरि मैले मेरा माग लगेर राखेँ। मैले के भनेको छु भने मलाई दोस्रो क्या देश दोस्रो देखाएँ, तेस्रो जेनजी अपरेसन भनेर यहाँ बानेश्वरमा खोलेको थियो। यो कसैलाई थाहा छैन। लड्ने त लडिहाल्यो, मर्ने त मरिहाल्यो, तपाईँहरूलाई केही थाहा छैन, बुझेको त मैले थिएँ नि त है। मैले त्यो हेलिकप्टरबाट भाग्दै गरेको भाइ, त्यो भिडियो एक दिनमा 8 करोड मान्छेले हेरेछन्। आनन्द हाम्रो जोशी छन् होइन भाइ, 8 करोड मान्छेले हेरेछन्। त्यो हेरिसकेपछि मलाई त्यही दिन राति 12 बजी पुलिसले पक्रेर लग्यो। पुलिसले पक्रेर लगिसकेपछि त्यहाँ प्रहरी परिसरभित्र हेर्छु त जम्मै बच्चा ल्याएर थुनेको छ यार, जेनजीका बच्चा। मलाई त यति रिस उठेर आयो कि यो के गरेको यो बच्चाहरूलाई भाइ। चाकमा पेट्रोल हालेको थियो एउटा बच्चालाई त्यहाँको पुलिसले, खन्चाङ खन्चाङ गरेर हिँड्थ्यो, यति कुटेको छ नि त्यहाँको बच्चाहरूलाई। अनि मैले निस्केर जब आइसकेपछि मलाई वार्तामा बोलाएपछि मैले हाम्रो अभियानको उसमा मागमा 23 र 24 गतेको कत्लेआम गर्नेलाई पक्रिन छोडेर तपाईँहरूले बच्चालाई किन पक्रेको, यो बच्चालाई तपाईँहरूले छोड्नुहोस् भनेर माग मैले राखेको थियो, माग मैले राखेको थियो, कसैले पनि राखेको थिएन। र त्यो मध्येबाट हेर्नुहोस्, त्यो मध्येबाट सुन्नुहोस् कुरो के गरियो, फिल्टर गरियो। अब मिसन प्लान्टेसन हो नि त। त्यो मध्येबाट जेनजीको नेतृत्व गर्ने कसलाई निकालियो, रक्षा बमलाई, प्लान्टेड हो नि। ऊ अहिले पनि आफू के भन्छ भने अमेरिकन युथ काउन्सिलको मेम्बर हुँ भन्छन् ती बहिनीले। अनि ऊ मिलाउन गएको छ भनेपछि त सिधा प्रत्यक्ष रूपमा यहाँ अमेरिका आयो होइन। अब त कुहिरो नै चाहिँदैन नि त, कपाल सेतो, छाला कपाल छाला सेतो, कपाल सेतो, आँखा कुहिरो चाहिँदैन नि त।
कालो भए पनि पुग्छ नि त, पुग्दो रहेछ होइन, सिधा आयो होइन, अहिले आयो। र मैले के भनेको थियो, कुलमान, बालेन, रवि एक ठाउँमा आउँछन्, त्यति मात्रै होइन, बाबुराम भट्टराई आफ्नो छोरीको अस्तित्वको लागि कुदिरहेछ, देशको अस्तित्व छोडेर सकेर बाबुराम भट्टराई हेर्नुहोस्, यस्ता डक्टरेट गरेका मान्छे, यस्ता अपवित्र मान्छे, राजा वीरेन्द्रको हत्यामा नि भाइ सबैभन्दा ठुलो हातै बाबुराम भट्टराईहरूको टिमको छ त्यतिखेर, बुझ्नुभयो? राजा वीरेन्द्रलाई नमारेको थियो भने यो देशबाट हिन्दू राष्ट्र पनि जाँदैन थियो, सङ्घीयता पनि आउँदैन थियो। त्यति पपुलर, तपाईँहरूलाई त थाहा छैन, हामीलाई थाहा छ राजा वीरेन्द्र भनेको त्यति पपुलर राजा हुनुहुन्थ्यो है। भनेपछि आज आफ्नो छोरीको भविष्यको लागि देशको भविष्य र यत्रो युवाहरूको भविष्य अन्धकारमा लाँदैछ बाबुराम भट्टराईले, बुझ्नुभयो? अन्धकारमा लाँदैछ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, म तपाईँहरूलाई मैले पटक पटक भनेको छु, म आजसम्म जेनजीको, किनभने यसरी उचालेको छ जेनजीलाई दुर्गा प्रसाई भनेको माफिया भनेर म जान पनि सकिनँ, मलाई जान मन लाग्थ्यो, सहयोग गर्न मन लाग्थ्यो। तपाईँलाई एउटा कुरो, जेनजी आन्दोलन हुँदाखेरि सबैभन्दा क्षति बिहोरेको मैले 5 करोड कि 6 करोडको उपचार मैले फ्री गरेको झापामा, 190 जना कि 170 जनाको फ्री उपचार गरेर मैले पठाएँ। त्यो बाँसुरी पार्टी खोलेको छ नि एकजना भाइले, के समथिङ परियार, राजेश बोटतेल, उसको खुट्टा मेरैमा ऊ भएको, हाम्रै हस्पिटलमा भएको, अपरेसन गरेको। त्यसले गर्दाखेरि आज हजारौँ घाइते भए, हो कि होइन? 75-80 जना मरेर गए, 82-85 खरब सम्पत्ति ध्वस्त, रिजल्ट आयो शून्य। अनि आज उनीहरूले प्लान्टेड गरेर के गरे, नक्कली जेनजी खडा गरेर सिंहदरबारमा आगो लगाएको बेलामा, सिंहदरबारमा आगो लगाउने उद्देश्य थियो जेनजीको? सर्वोच्चमा आगो लगाउने जे उद्देश्य थियो? थिएन। कसैको घरमा आगो लगाउने उद्देश्य थियो? थिएन, थियो थिएन। तर जब सिंहदरबारमा आगो लगाउँदाखेरि वा भनेर हात फैलाउने रक्षा बम आज के छ तपाईँलाई थाहा छ? के हो तपाईँलाई थाहा छ? सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले, अनलाइन खबरले हेर्नुहोस्, उसले पिसाब फेरेको पनि लेख्छ, उहाँले यति मिलिमिटर पिसाब फेर्नुहुन्छ भनेर। रियल्ली भनेको हेर्नुहोस्, पश्चिमाहरूले कलाकारलाई त्यसरी नै प्रयोग गरे। यो जम्मै छन् नि, यी कलाकार जति गयो नि अहिले रासोपामा, सबै प्लान्टेड हुन्, सबै राष्ट्रघाती हुन्, सबै अपराधी हुन्, सबै यो देश मारा ज्यान मारा हुन् यिनीहरू। यिनीहरू नेता होइन, यिनीहरूले लिडर होइन। त्यसले गर्दाखेरि म भने नि, मेरो रगत उम्लिन्छ मेरा भाइ, रगत उम्लिन्छ। यो देशको पीडा, दिनको 3000 देखि 5000 मान्छेले देश छोडेका छन्।